इमेज एफ.एम. 909 को प्रस्तुति मेची देखि महाकाली सम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेची देखि महाकाली सम्म यहाँहरूमा आज लिएर सदा झैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेची देखि महाकाली सम्मको आज हामी शुक्रबारको बसाइमा छौँ। शुक्रबारको बसाइ रमाइलो बसाइ भन्ने गर्छु म, र यो बसाइलाई रमाइलो पनि बनाउने गर्छौँ हामी, र यो रमाइलो बनाउनको लागि हामी यहाँहरूकै साथ खोज्ने गर्छौँ। यहाँहरूकै साथले मेची देखि महाकाली सम्मको शुक्रबारको बसाइ रमाइलो हुने गर्दछ। आज पनि मैले यो बसाइलाई रमाइलो बनाउने जमर्को गरेको छु, कोसिस गरेको छु र त्यसको लागि यहाँहरूको साथ त चाहिन्छ नै। यहाँहरू बिना कुनै पनि बसाइ रमाइलो हुँदैन, होइन? र आजको बसाइलाई पनि हामी रमाइलो बनाउँछौँ। रमाइलो बनाउनको लागि मैले आज एउटा नयाँ, बिल्कुलै नयाँ गीत यहाँहरूमा आज राख्नेछु, सार्वजनिक गर्दैछौँ आज हामी यो गीत पहिलो पटक। र यो गीतको सन्दर्भ पनि म अलिकति उठाउँछु केही बेर पछाडि। रमाइलो बनाउनको लागि तपाईँको साथ हामी खोज्छौँ। तपाईँका लागि दुईवटा सम्पर्क नम्बर सदा झैँ हामीले उपलब्ध गराउनेछौँ, गराइरहेका छौँ, 01400 1724 र 01400 1728। हुन्छ, कोही मित्र हुनुहुन्छ? आजको पहिलो मित्रलाई हामी स्वागत गरौँ अनि फेरि कुराकानीलाई अर्को पाटोमा अगाडि बढाउँला। हजुर नमस्कार।
नमस्कार राम सर।
हजुर विश्वेन्द्रजी।
साँच्चै तपाईँको स्वर त मैले हिजो पनि सुनेको थिएँ, अलिकति असहज। मैले हिजो फोनै लगाएँ, मेरो फोन घन्टी त पुरा गइरहेको थियो, कोही फोनै उठेन मेरो हिजो चाहिँ सम्पर्कमा। मलाई चाहिँ हाम्रो बसन्तीजीले तपाईँलाई डाक्टर बनेर उपचारै गराउनु भयो, त्यसै धेरै नबोलाए पनि हुन्थ्यो होइन। अब थाहा भएकै कुरा हो, रुगा लाग्यो भने हामी बेसार पानी तताएर खान्छौँ, चिरे नुन खान्छौँ।
हजुर, त्यही त।
त्यो लामो कुरा गर्नुभयो, मान्छेहरू माइक्रोफोन पाएपछि भुलाए भुलाइ गर्छ है, के भन्ने। फेरि उहाँको दुईटा नाम छ, तपाईँलाई थाहा छ छैन?
मलाई थाहा, अघिल्लो नाम नै थाहा थियो, अहिले त बिर्सेँ। थाहा छ मलाई।
उहाँको हाम्रो इमेज आउँदा चाहिँ बसन्ती नाम हुनुहुन्छ। अनि उहाँ अरू अरू एफएममा पनि मेट्रो ट्राफिक एफएम, अनि उहाँ त्यसमा चाहिँ के मैले भन्नु मुखमा आउँछ भन्नै नआएको, कस्तो नआएको मलाई, अर्कै नाम छ, अर्को नामले उहाँ आउनुहुन्छ कि मेट्रो ट्राफिक एफएममा, उहाँ त्यहाँ पनि गर्नुहुन्छ।
ठिकै छ। अब जो साहित्यमा पनि हामी त्यसै गर्छौँ नि होइन, एउटा वास्तविक नाम एउटा हुन्छ, साहित्यमा अर्को नाम हुन्छ।
हजुर हजुर
ठिकै छ, उहाँले हरेक एफएममा छुट्टा छुट्टै नाम राख्नु भयो होला, छुट्टा छुट्टै परिचयबाट आफूलाई परिचित बनाउन चाहना धेरैमा हुन्छ होइन, त्यो ठिकै छ।
हजुर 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 हजुर।
अनि विश्वनाथजी आज पहिलो कलर हुनुभयो कि अरू यहाँको त फोन पछाडि आयो भने सबै कुरा यहाँले समेट्नुहुन्थ्यो भन्ने लाग्थ्यो, आज पहिलो कलर हुनुभयो आज।
पहिलो कलर भए भोलि कुसे औँसी हो। मेरो त बुवा हुनुहुन्न, बुवा बितेको लगभग 34 वर्ष हो, 48 सालमा बित्नु भएको बुवा। उहाँ चाहिँ दमौलीमा चाहिँ ट्रेनिङमा जानुभएको थियो। भोलि फर्कनै आज सुत्नु भएको मान्छे सुत्दा सुत्दा चाहिँ उहाँ चाहिँ हृदयघात भएर बित्नु भएको हो। अब त्यो त 34 वर्षै भइसक्यो।
हजुर,
मैले चाहिँ अब यो भोलि कोसे औँसीको चाहिँ पिता हुन् महान, भोलि त हाम्रो कार्यक्रम छैन, एउटा कविता र चाहिँ तिजको गीत भर्खर लेखिरहेको छु म, यो पनि सुनाउँछु है त म।
तिजको गीत भर्खर लेख्नुभयो यहाँले? अस्ति नै लेखेर रेकर्ड गरेर।
मैले तिजको गीत मैले एक महिना अगाडि दुईवटा लेखिसकेको छु। फेरि एउटा चाहिँ यो जल्दो बल्दो अहिलेको जल्दो बल्दो नेपाली महिलाहरूको तिजको चाहिँ यो उच्छृङ्खलतालाई लिएर चाहिँ मैले चाहिँ गीत दुई अन्तरा सुरु भइसकेको छ, लेख्नै बाँकी छ कि।
उसो भने त्यो गीत पुरा गर्नुहोस्, आइतबार, सोमबार, मङ्गलबार म तिजकै सन्दर्भ उठाउँछु, त्यतिखेर त्यो तिजको गीत चाहिँ हामी सुन्छौँ।
हुन्छ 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 हुन्छ।
अहिलेलाई चाहिँ अरू के भन्नुहुन्छ, आजको बसाइलाई कसरी रमाइलो बनाउनुहुन्छ त विश्वेन्द्रजीले?
होइन, अब मेरो त अब नोकरी पनि भइसकेको छ,
त्यही त, यहाँलाई फेरि बधाई छ।
2 हप्ता हुन लाग्यो होइन। त्यहीँ आदर्शमै हो, म हिँडेरै जान्छु हिँडेरै आउँछु, गाडी साडी भाडा तिर्नु पर्दैन। 5 कक्षादेखि 8 कक्षासम्म अङ्ग्रेजी विषय नै पढाउँछु।
हजुर।
स्कुल विद्यालयको नाम चाहिँ हिमशिखर इङ्ग्लिस सेकेन्डरी स्कुल हो। त्यहाँको प्रिन्सिपल म्याम चाहिँ नाम पनि कस्तो नआएको पर्न छ,
अनि आफूलाई जागिर दिने प्रिन्सिपलको नाम बिर्सेर कहाँ भयो त अनि?
प्रतिमा माको हो, प्रतिमा माकोजी हुनुहुन्छ।
प्रतिमा माकजु, हजुर हजुर।
हजुर,
ल, उहाँले उहाँको नेतृत्वमा यहाँले काम गरिरहनु भएको छ होइन, उहाँको छत्रछायामा धेरै विद्यार्थीहरू हुनुहुन्छ, सबै विद्यार्थीहरूलाई एउटा प्रतिभाशाली विद्यार्थी बनाउनु हुनेछ यहाँहरू सबै मिलेर भन्ने हामी सबैको अपेक्षा छ विश्वेन्द्रजी।
मैले औँसीको एउटा चाहिँ कविता लेखेको छु, एउटा रमाइलो पनि गर्छु म।
हुन्छ, त्यतापट्टि लागिहालौँ।
ल, पहिला चाहिँ सम्पूर्ण पिताहरूलाई सम्मान गर्ने पिता हुन् महान कविता भन्न चाहन्छु।
हजुर।
पिताको स्थान सधैँ उच्च, पिताको स्थान सधैँ उच्च, पिता हुन् एकदम महान, पिताको स्थान कसैले लिन सक्दैन, पिता सन्तानको कर्मदाता, पिता हुन् अन्नदाता, पिता हुन् भाग्यदाता, पिता नै हुन् सन्तानको सबै थोक। सन्तानको खातिर पिताले जीवनभर समय दिन्छन्, सन्तानको खातिर पिताले जीवनभर समय दिन्छन्। पिता छौन्जेल सन्तानले कुनै सुर्ता लिनु पर्दैन। पिताको त्यागको सन्तानले बुझ्न सक्नुपर्छ, पिताको त्यागको सन्तानले बुझ्न सक्नुपर्छ। जीवितै छँदै सबै सन्तानले, जीवितै छँदै सबै सन्तानले पिताको सेवा गर्नुपर्छ, पिताको सेवा गर्नुपर्छ।
हजुर, एकदमै यहाँले मार्मिक सृजना सुनाउनु भयो, एउटा सन्देशमूलक सृजना पनि सुनाउनु भयो विश्वेन्द्रजी। हुन्छ, अरू केही छ बाँकी?
अलिकति बाँकी गराउन भयो है।
हजुर।
यो बेला चाहिँ मैले सकारात्मक गीत लेखेको छु।
हजुर।
2082 साल 4 महिना 3 गते राति 8 बजे 10 मिनटमा। ल सुरु म गीत गाएर सुनाउँछु ल सर।
हुन्छ, सुनाउनुहोस् न त।
सुनौलो बिहानी चुल्किसकेको छ, सुनौलो बिहानी चुल्किसकेको छ, सबै मानिस निन्द्राबाट ब्युँझिसकेको छ, सबैमा नयाँ आशा पलाएको छ, नदी आफ्नै गतिमा बगिसकेको छ, बोट बिरुवा नयाँ पालुवा पलाइसकेको छ, सबैमा त केही होला पनि आशा पलाएको छ, सबै मानिस आफ्नो कर्ममा लागेका छन्, सबैजना होस्तेमा हैँसे गर्न लागेका छन्, साँच्चै अब यहाँ केही हुनेछ, साँच्चै अब यहाँ केही हुनेछ, सुनौलो बिहानी चुल्किसकेको छ, सबै मानिस निन्द्राबाट ब्युँझिसकेको छ, सबैमा नयाँ आशा पलाएको छ, पलाएको छ।
हजुर, सबैमा नयाँ आशा पलाएको छ, नयाँ आशा पलाउनुपर्छ र ती नयाँ आशा पलाउनुपर्छ, ती हुर्किनुपर्छ र ती आशाका किरणहरू छरिनुपर्छ। हुन्छ विश्वनाथजी, यहाँलाई यी दुईटा सृजना, सान्दर्भिक सृजना पनि सुनाउनु भयो, रमाइलो भयो यहाँसँगको कुराकानी। हुन्छ, अहिलेलाई मैले छुट्नु बिदा मागेँ है त यहाँसँग। भोलि यहाँ कुशी औँसीको दिन बुवा 34 वर्ष अगाडि यहाँले भौतिक रूपमा बिताउनु भए पनि उहाँको स्मरण यहाँसँगै छ होइन। उहाँको आत्माको हामी चिरशान्तिको कामना गर्छौँ। विश्वेन्द्रजी, जहाँ भए पनि यहाँलाई आशीर्वाद उहाँले दिइरहनु भएको छ। हुन्छ, बिदा मागेँ है त अहिलेलाई। विश्वेन्द्र जोन्से हुनुहुन्थ्यो भक्तपुरबाट। हजुर, अलि लामै कुरा भयो उहाँसँग पनि। आजको बसाइमा अघि पनि मैले भने नयाँ गीत हामी बजाउँछौँ भनेर। हुन्छ, एकैछिन अब हामी व्यापारिक विश्राममा जाने बेला भएको छ, तर गीतको बारेमा अलिकति बोल्छु। आज मैले बजाउन लागेको गीत चाहिँ नि निकै मार्मिक भावको गीत छ, निकै मनको गहिराईलाई छुने भावको गीत छ, जसमा ऋषि बस्ताकोटी, डाक्टर ऋषि बस्ताकोटीको शब्द रहेको छ, राजेश थापाको सङ्गीत छ र शिवराज विश्वकर्माले मिठो स्वर दिनुभएको छ। गीतका शब्दहरू अलिकति यहाँहरूमाझ राख्छु। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र, प्रेमले उठायो कसैले राखेर मुटुभित्र। दूर क्षितिजमा देखियो बिस्तारै बिस्तारै आशाको उज्यालो सपना सचित्र। अर्थ खोल्नु अघिको शब्द थिएँ म, अर्थ खोल्नु अघिको शब्द थिएँ म, बनाए जीवन्त कथा पढ्यो कसैले। धुलो टाँसिएको आकृति थिएँ म, बुझेर मनको व्यथा पुछ्यो कसैले। नदेखिएको दिलको घाउ थिएँ म, नदेखिएको दिलको घाउ थिएँ म, प्रेमको बत्ती बालेर छोयो कसैले। काँडा बिजेको पाउ थिएँ म, भरोसाको सियोले झिकिदियो कसैले। पीडाको आघातको गीत थिएँ म, पीडाको आघातको गीत थिएँ म, खुसी भरेर गाइदियो कसैले। नसुनिएको लय थिएँ म, दिल खोलेर सुनाइदियो उसैले। हजुर, यो मिठो, मार्मिक, हृदयस्पर्शी र सुमधुर गीत छ। यो गीत हामी अब छोटो व्यापारिक विश्रामपछि बजाउनेछौँ र गीत पछाडि मैले यस गीतका गीतकार डाक्टर ऋषि बस्ताकोटी, जो अमेरिकामा हुनुहुन्छ यतिखेर, उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु र गीतको बारेमा यहाँहरूले पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसैले यहाँहरूले यस छोटो व्यापारिक विश्राम पछाडि गीत बज्नेछ, गीतलाई यहाँले ध्यानपूर्वक सुन्नुहुनेछ, मनन गर्नुहुनेछ र गीतको बारेमा पनि यहाँले आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अहिलेलाई छोटो व्यापारिक विश्राम, विश्राम पछाडि भर्खरै मैले चर्चा गरेको मिठो गीत सुनाउनेछौँ अनि फेरि म यहाँहरूसँगै जोडिनेछु।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। प्रेमले उठायो कसैले, राखेर मनभित्र, राखेर मनभित्र। दूर क्षितिजमा देखियो बिस्तारै बिस्तारै आशाको उज्यालो सपना सचित्र, आशाको उज्यालो सपना सचित्र। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। अर्थ खुल्नु अघिको शब्द थिएँ म, अर्थ खुल्नु अघिको शब्द थिएँ म। बनाई जीवन्त कथा पढ्यो कसैले, धुलो टाँसिएको आकृति थिएँ म, धुलो टाँसिएको आकृति थिएँ म। बुझेर मनको व्यथा पुछ्यो उसैले, पुछ्यो उसैले। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। नदेखिएको दिलको घाउ थिएँ म, नदेखिएको दिलको घाउ थिएँ म। प्रेमको बत्ती बालेर छोयो कसैले, काँडा भिजेको पाउ थिएँ म, काँडा भिजेको पाउ थिएँ म। भरोसाको सियोले झिकिदियो उसैले, झिकिदियो उसैले।
थिएँ म, च्यातिएको चित्र। पीडा र आघातको गीत थिएँ म, पीडा र आघातको गीत थिएँ म, खुसी भरेर गाइदियो कसैले, नसुनिएको धुन थिएँ म, नसुनिएको धुन थिएँ म, दिल खोलेर सुनाइदियो उसैले, सुनाइदियो उसैले। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र। प्रेमले उठायो कसैले, राखेर मनभित्र, राखेर मन।
हजुर, फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र, प्रेमले उठायो कसैले राखेर मुटुभित्र। निकै नै मार्मिक शब्दहरू सहितको यो मिठो गीत आज पहिलोचोटि यहाँले इमेज एफएम 979 को प्रस्तुति मेची देखि महाकालीसम्मको यो बसाइबाट सुन्नुभयो। यो गीत हामीले यहाँहरूमाझ राख्यौँ, पक्कै पनि यहाँहरूलाई मन पर्यो भन्ने हाम्रो बुझाइ हो। गीतका शब्दहरू डाक्टर ऋषि बस्ताकोटीले लेख्नु भएको हो। राजेश थापाको संगीत र शिवराज विश्वकर्माको स्वर रहेको यो गीत पक्कै पनि यहाँले मन पराउनु भयो र गीत सुनिरहँदाखेरि यहाँले शब्दमा कतिको ध्यान दिनुभयो होइन। निकै नै बिम्ब प्रयोग गरिएको छ गीतमा होइन। एकचोटि सुनेर मात्रै बुझ्न अलिक कठिन नै हुन्छ। गीत पटक पटक सुनेर अर्थ खोतल्दै जाँदाखेरि निकै गहिरो भाव चाहिँ गीतमा लुकेको मैले महसुस गरेँ। अब यो गीतको यति गहिरो भाव के हो त भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि डाक्टर ऋषि बस्ताकोटी यतिखेर अमेरिकामा हुनुहुन्छ र उहाँसँग मैले फोन सम्पर्क गर्ने प्रयास गरिरहेको छु र उहाँसँग सम्पर्क भयो भने हामी यहाँहरूसँग प्रत्यक्ष कुराकानी गराउनेछौँ भन्दै गर्दाखेरि ऋषि सर यतिखेर हामीसँग हुनुहुन्छ। ऋषि सर नमस्कार।
हजुर नमस्कार हरिराम सर।
हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेची देखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर हार्दिक धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर ठिक छ। अनि यहाँहरूलाई कस्तो छ?
हजुर, हामीलाई पनि ठिक छ, राम्रै छ, चलिरहेकै छ।
यहाँ दिउँसो 11, यहाँ 12 बज्दैछ म बसेको ठाउँमा दिउँसो, यहाँहरू साँझको 9, 9:30 तिरको बसाइमा हुनुहुन्छ के अरे होइन?
हजुर, हामी ठ्याक्कै यतिखेर हाम्रो स्टुडियोको घडीमा 9:29 गएको छ डाक्टर साहब। हजुर, हामी पृथ्वीको अर्को एक फरक गोलार्धबाट हामी प्रत्यक्ष जोडिएका छौँ
हजुर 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 हजुर। उल्टो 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 गोलार्धमा उल्टो चालचलन, उल्टो समय।
र पनि हामी सँगै छौँ। प्रविधिले हामीले यति सहज बनाइदिएको छ कि
हजुर हजुर।
एउटा गोलार्धबाट अर्को गोलार्धमा हामीले यसरी प्रत्यक्ष संवाद गर्न पाएका छौँ। यो प्रविधिलाई हामी धन्यवाद दिउँ र प्रविधिलाई धन्यवाद सँगसँगै यहाँलाई हार्दिक बधाई छ। यहाँको निकै मिठो र मार्मिक गीत आज सार्वजनिक भएको छ। यो गीतको सफलताको लागि धेरै शुभकामना।
यहाँलाई हार्दिक धन्यवाद। यो जुन सद्भाव यहाँले राखिरहनु भएको छ, आज भर्खरै बिहान गीत सार्वजनिक भयो र ध्यानपूर्वक यसमा चाहिँ यो गीतलाई कार्यक्रममा समावेश गरेर मलाई यहाँ बोलाइदिनु भयो, यसको लागि यहाँप्रति म धेरै आभार प्रकट गर्दछु।
हजुर, यो हाम्रो लागि पनि अवसर हो। आज नै सार्वजनिक भएको गीतलाई आज हामीले हाम्रा मित्रहरूमा राख्न पायौँ र यहाँ पृथ्वीको अर्को गोलार्धमा हुनुभएका गीतकारसँग हामीले कुराकानी गर्न पायौँ। यो गीत भर्खरै बज्यो, मलाई असाध्यै मन पर्यो, हाम्रा मित्रहरूले पनि पक्कै मन पराउनु भयो होला। यो गीत सुनिरहँदाखेरि गीतका शब्दहरू निकै गहन छन् र बिम्ब पनि एकदमै बढी प्रयोग भएको मैले महसुस गरेँ गीतमा, होइन? गीत बुझ्नलाई पटक पटक सुन्नुपर्छ, गीतका शब्दहरूमा डुब्नुपर्छ, अनि मात्रै गीतको भाव बुझिन्छ जस्तो मलाई महसुस भयो। अब यो गीत यहाँसँगै जोडिसके पछाडि यहाँबाट नै मैले प्रश्न हुन चाहेँ, यो गीतको भाव के हो, यो गीतले दिन खोजेको सन्देश के हो र यो गीत कसरी उब्जियो, यो पाटोबाट अलिकति यहाँसँग कुराकानी गरौँ न। समग्रमा यो गीतको बारेमा यहाँले के भन्नुहुन्छ?
यो गीत कसरी उब्जियो भन्ने पनि अनौठो कुरा छ। के भयो भने एक दिन मेरो श्रीमती कल्पनाले चाहिँ गार्बेज नजिकै फालिएको कागजका पोका भेट्टाइछन्। त्यसमा चाहिँ एउटा राम्रो आर्ट रहेछ, तर किन कसले फाल्यो थाहा भएन। अरू पनि एउटा दुईटा आर्ट थिए। त्यो आर्ट हेरेको प्रिन्ट गरे हो कि भनेको होइन, ओरिजिनल आर्टिस्टले नै आर्ट गरेको, सिग्नेचर डेट सबै कुरा रहेछ। यसो त्यसलाई टकटकाएर पुछेर हेरेको, अनि त्यो त साह्रै सुन्दर मन तान्ने खालको लाग्यो। अनि मैले उनलाई भने, ओहो यो त कस्तो राम्रो चिज थियो, तर कसले किन फाल्यो, यो दुःख गर्ने मान्छेले कति दुःख गरेर बनाएको थियो होला, यो प्रतिभाको दुःख नचिनेपछि यस्तै हुन्छ, म त यसमा एउटा गीत लेखाउँ कि क्या हो भने। अनि उनले हुन्छ हुन्छ लेख भनेर उनले इन्करेज गरिन्। अनि मैले प्रयास गरेँ। अनि त्यस पछाडि मेरो दिमागमा वरिपरि धेरै चिजहरू घुम्न थाल्यो क्या, त्यसलाई अब कसरी यसलाई क्राफ्टिङ गर्ने गीतको मेसोमा भन्ने कुरा गर्दाखेरि धेरै चिजहरू आए। अनि यसो मलाई मनमा लाग्यो, हामी सबै त्यस्तै थाहा नपाइन्जेल त फालिएका अक्षरहरू च्यातिएका चित्र जस्तै त हौँ, कसैले त्यसको मूल्य बुझ्यो भने त्यसको मूल्य हुन्छ, होइन भने त के मूल्य छ र, मूल्य भन्ने कुरा त दिएपछि मात्रै हुन्छ होइन, त्यो लाग्यो। अनि यसो गर्दा गर्दै यो गीत बन्यो भनौँ न, एउटा कविता जस्तो बन्यो भनौँ न, गीतभन्दा पनि कसै कसैले भन्छन् गाइए गीत हो, नगाइएदेखि कविता हो भन्ने जस्तो कुरा। अनि केही यो कविताका गीतका मेरा नजिकका साथीहरूलाई पनि यो देखाएँ, अनि उहाँहरू पनि एकदम उत्साही हुनुभयो, ल यो त राम्रो छ, यसलाई गाउँदा हुन्छ भन्ने जस्तो कुरा भयो। त्यही बेला मैले शिवराज भाइको प्रतिभालाई हेरिराखेको थिएँ नजिकैबाट, शिवराज विश्वकर्मा भाइको। अनि मलाई कस्तो कस्तो लाग्यो, काइन्ड अफ म सेन्टिमेन्टल फुल पनि भएँ होला, भावुक मूर्ख पनि भएँ होला, यो गीत त शिवराजलाई नै सुहाउला कि, यो त शिवराजकै लागि लेखिएको गीत पो होला कि, हामी सबैको प्रतिनिधित्व गर्दै भन्ने चाहिँ लाग्यो। र अनि यो गीत चाहिँ अनि राजेश थापाजीले सङ्गीत गर्नुभयो र यसरी यो मेसो मेलो यो तारतम्य मिल्यो, अनि शिवराजको स्वरमा यसरी रेकर्ड गरेर आज ल्याउने अवसर पाइयो भनौँ न।
हजुर, यो गीतको रचना गर्भको यो पाटो भयो। यो गीत मैले यसका शब्दहरू पढिरहँदाखेरि अलि अर्को पाटोबाट बुझेँ मैले चाहिँ। अर्थ खुल्नु आएको शब्द थिएँ म, बनाई जीवन्त कथा पढ्यो कसैले, धुलो टाँसिएको आकृति थिएँ म, बुझेर मनको व्यथा पुछ्यो कसैले। यी शब्दहरू पढिरहँदाखेरि मलाई चाहिँ मान्छेको जीवनसँग मैले तुलना गर्दाखेरि चाहिँ कसैको जीवन त्यस्तै थियो र कसैको आगमन भयो जीवनमा, अनि त्यस पछाडि उनको जीवनमा चाहिँ विजयको काँडा झिकिदिने, होइन, धुलोलाई एउटा बिम्बको रूपमा लिएर अब विभिन्न समस्याहरू थिए होला, त्यो समस्याहरूलाई पार गराइदिने एउटा आफ्नो एउटा चाहिँ जर्जर जीवनमा कसैको आगमनले सुखानुभूति ल्याएको भावमा पनि मैले महसुस गरेँ यी शब्दहरूलाई। मेरो महसुस सही हो?
होइन, बिल्कुल त्यो कुरा हो। तपाईँ अब कहिलेकाहीँ मान्छेहरू कृतज्ञ हुन्छन्, कसैले गरेको सहयोगलाई अलि आफू अर्को उचाइमा पुगेपछि बिर्सँदै जान्छन्, त्यति बेला बिर्सेलान् कसैले, ठिकै हो। तर जिन्दगीको दौरानमा अनेक अप्ठ्याराहरूमा कोही न कोही मान्छेहरूले मद्दत गरेका हुन्छन्, केही न केही अप्ठ्याराहरूलाई झेल्दै झेल्दै मान्छे कुनै ठाउँमा पुगेको हुन्छ। यी कुराहरूलाई त्यो लेन्सबाट हेर्ने हो भने त तपाईँको जीवनमा पनि त्यस्ता धेरै कुरा भएका छन्, मेरो जीवनमा पनि त्यस्तो कुरा भएका छन्, अर्को मानिसको जीवनमा पनि त्यस्तो भएका छन्। तपाईँ आम जीवनमा हेर्नुहोस् अथवा प्रेमका हिसाबले हेर्नुहोस् अथवा तपाईँ आफ्नो व्यवहारिक जीवनमा जसरी हेर्नुहोस् न, अब त्यो जति गहिरिएर हेऱ्यो भाव भन्ने कुरा त्यति गहिरो हिसाबले त देख्न पाइन्छ। त्यसकारणले मलाई लाग्छ यो एउटा जीवनको गीत हो र त्यो जीवनको छेउछाउमा काहीँ न काहीँ तपाईँ श्रोता दर्शकले यो गीतमा आफूलाई भेटाउनु होला कि भन्ने लाग्छ। यो कविताको रूपमा साथीभाइले पढ्दा पनि आफूलाई भेटेको महसुस गर्नुभयो भनेपछि श्रोता दर्शकले पनि काहीँ न काहीँ कुनै न कुनै बेला कुनै न कुरासँग रिलेट गरेर हेर्न मिल्ने पक्कै हुन्छ होला।
हजुर, पक्कै पनि यहाँले भन्नुभएको जस्तै विभिन्न भावसँग यो गीतले मेल खान्छ होइन, आफ्नै तरिका हुन्छ बुझाइको, र त्यो पाटोबाट हेर्दाखेरि मैले जसरी एउटा जीवनमा कसैको आगमनले दिएको सुखानुभूतिको रूपमा मैले महसुस गरेँ, यस्ता विभिन्न भाव यो पढिरहँदाखेरि मिसिन सक्छन्।
अब यसमा मलाई कस्तो लाग्छ भने यो कति कति गहिरिएर हेर्न सकिन्छ, कति गहिरो र कति संवेदनशील तरिकाले हेर्न सकिन्छ, त्यसले चाहिँ धेरै फरक पार्छ। तपाईँ धेरै संवेदनशील भएर हेर्नुभयो, गहिरिएर हेर्नुभयो, भावुक हृदयले हेर्नुभयो भने धेरै कुरा भेटाउनुहुन्छ।
हजुर
होइन, शब्द वरिपरि मात्रै अल्मलिनु भयो भने पनि केही छैन, केही न केही त शब्दले मात्रै पनि केही भन्छ। किनभने यो अभिधा लक्षणा व्यञ्जना भन्छ नि, व्यञ्जनाको लेभलमा गएर हेर्दा त अलि गहिरो कुरा पक्कै भेटिएला।
हजुर, साँच्चै नै गीत निकै गहिरो भाव बोकेको छ गीतले। मैले अघि पनि भने हाम्रो मित्रहरूलाई गीतका शब्दहरू मैले अगाडि वाचन गरेर सुनाएको थिएँ, त्यतिखेर पनि मैले व्यक्त गरेको थिएँ। निकै गहिरो भाव छ, बिम्ब पनि धेरै प्रयोग भएको छ। यहाँको यो गीत मात्रै होइन, अरू गीतहरूमा पनि अलि बिम्बात्मक चाहिँ हुन्छ होइन। गीत प्रष्ट एकैचोटि बुझ्नुभन्दा पनि अलिकति बिम्बको भावलाई बुझेर गीत बुझ्नुपर्ने हुन्छ। यहाँका लेखाइहरू त्यस्ता हुन्छन् होइन। अनि कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि गीत चाहिँ प्रष्ट बुझिने हुनुपर्छ, सिधै हुनुपर्छ पनि भन्छन्। यहाँका गीतहरू धेरै चाहिँ बिम्ब प्रयोग भएको हुन्छ। यहाँको लेखनको शैली नै यस्तै हो कि गीतलाई केही नयाँपन दिन, गीतलाई केही फरक बनाउनको लागि यहाँको लेखाइमा बिम्ब बढी प्रयोग भएका हुन्।
मेरो बुझाइमा के हो भने गीत पनि एउटा साहित्य हो। साहित्य भनेको चाहिँ सपाट जे हुन्छ त्यही सिधा कुरो गर्ने होइन, केही न केही कुराहरू त्यहाँ लुकाउन जान्नुपर्छ, केही कुराहरू अलि फरक तरिकाले फुकाउन जान्नुपर्छ।
हो, लेख्नेले
त्यस कारणले गीतमा यो एउटा स्तरको कलाको प्रयोग त हुनुपर्छ।
हो
अर्को कुरा, यो व्यावसायिक हिसाबले लेखिएको गीत होइन। म जहिले पनि सङ्गीतकार राजु सिंहको एउटा भनाइ सधैँ सम्झन्छु कि गीतको कुरा गर्दा नाच्ने गीत बनाउने कि बाँच्ने गीत बनाउने भन्नुहुन्थ्यो कि उहाँले, त्यो भनिरहनुहुन्छ बेला बेला।
होइन, हो हजुर
अब यो जसरी तसरी यो चाहिँ नाच्ने भन्दा पनि बाँच्ने गीत, जसले चाहिँ त्यो कुनै गुलियो कुरा चपाएर पछाडि गुलियो आउने कुनै कुरा चपायो भने त्यसले त्यसको रस बिर्सँदैन। सायद यी गीतहरू पनि त्यस्तै हुन्। अब चपाउन गाह्रो होला, चपाइसकेपछि मान्छेले त्यसको रस चाहिँ बिर्सँदैनन् भन्ने खालको तरिकाको गीत हो यो। अब यो नाच्ने अहिले भर्खर भाइरल हुने वा वा कमाउने गीत भन्दा पनि त्यो खालको वर्गमा पर्ने गीत हो।
हजुर बाँचिरहने गीत। हजुर
अब अर्को गीत पनि चाहिन्छ, चाहिन त सबै खाले गीत चाहिन्छ, तर अब म आफ्नो फिलोसफी अनुसार चाहिँ अब धेरै जसो यस्तै टाइपका गीत लेख्छु भनौँ।
हजुर, गीतमा केही लुकाउन सक्नुपर्छ, तर लुकेको कुरा चाहिँ सुन्नेले फुकाउन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ होइन त यहाँको बनाइमा।
हजुर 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 हजुर।
हजुर, साँच्चै नै यहाँका गीतहरू क्रमिक रूपमा आइरहेका छन्। विगतका दिनहरूमा पनि धेरै गीतहरू आए, निकै यहाँले भन्नुभएको जस्तै बाँच्ने गीतहरू यहाँले ल्याइरहनु भएको छ। र यो पछिल्लो आज सार्वजनिक भएको गीत पनि यो नाच्ने नभइकन यो पक्कै पनि बाँच्ने गीत हो। गहिरा भावका शब्दहरू बुनिएको छ गीतमा र यो गीत सफल बनोस्, बाँचिरहोस् होइन। यहाँले भन्नुभएको जस्तै नाच्नु परेन यो गीतमा, बाँचिरहोस् गीत, गीतले मन छोइरहोस् दर्शक श्रोताहरूको, र यो गीतको सफलताको लागि हामी कामना गर्छौँ। अरू यहाँलाई केही भन्न मन छ यो गीतको बारेमा, मैले सोध्न छुटाएका कुराहरू?
होइन, सायद अब मैले भने यो गीत कसरी लेखियो पनि भने, अहिले अब राजेश थापाजीले सङ्गीत गर्नुभयो, शिवराजजीले गाउनुभयो, अब अरू धेरै साथीहरूले आफ्नो प्राविधिक हिसाबले आफ्नो योगदान दिनुभयो। किनभने यो सामूहिक काम हो, गीतकारको मात्रै गीत होइन, जो जो सबै लागेका हुन्छौँ यो सबैको गीत हो। अब त्यस कारणले अब त श्रोताको गीत हो, त्यो बनाउने टिमको भन्दा पनि श्रोताको गीत हो।
हो हजुर
श्रोताहरूले कसरी सुन्नुहुन्छ, यसलाई कसरी बुझ्नुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ, त्यसैमा यसको सफलता, यसको जीवन त्यसैले निर्धारण गर्छ। र यहाँप्रति म अघि नै पनि भने धेरै आभारी छु।
हजुर
यहाँले चाहिँ हाम्रा केही नयाँ सिर्जनाहरू निस्कने बित्तिकै खोजी खोजी आफ्नो कार्यक्रमबाट प्रसारण गरेर श्रोताहरू समक्ष पुर्याउनलाई ठुलो योगदान गरिरहनु भएको छ। यो वास्तवमा भन्यो भने ठुलो समाजसेवा हो र यो समाजसेवी हृदयको म उच्च सम्मान गर्छु।
हजुर, अत्यन्त आभार व्यक्त गर्छु यहाँसँग। समाजसेवी भन्दा पनि म आफू पनि अलिअलि शब्द कोर्छु र शब्दको भावभित्र मिसिन खोज्छु। यहाँका शब्दहरू गहन हुन्छन्, मन छुने भावका हुन्छन्। त्यसैले पनि यी शब्दहरूलाई अझ व्याख्यात्मक रूपमा हाम्रा मित्रहरूसँग पुर्याउँ, अझ प्रष्ट पारौँ भन्ने प्रयास रहन्छ। यही प्रयास मैले आज पनि यहाँसँग गरेँ। यहाँ अब अमेरिकामा यतिखेर दिउँसो छ, कामको बेला पनि छ। यो व्यस्त दैनिकीबाट पनि हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि पनि यहाँप्रति आभार व्यक्त गरेँ।
हस्, धन्यवाद। अब मैले त सधैँ कार्यक्रम सुन्न पाउँदिनँ, अब कार्यक्रममा गीत बज्दाखेरि श्रोताहरूको केही त्यस्तो पृष्ठपोषण, केही फिडब्याक पाउनुभयो भने मलाई बताइदिनु होला, किनभने त्यसैले नै भोलिका दिनमा हामी कसरी लेख्ने, कसरी सुध्रिने भन्ने कुरा हुन्छ। किनभने एउटै मान्छेले सबै कुरा जानेको पनि हुन्न, सबैका कुराहरू सुनेर त्यसलाई ग्रहण गरेर आफ्नो विचार बनाउने र अझ अगाडि बढ्ने हो। त्यसको लागि यहाँले सधैँ हामीलाई पुलको काम गरिदिनु भएको र अझै बलियो पुल चाहिँ हरिराम पौडेल हुनुहुन्छ भन्नेमा मलाई विश्वास छ।
हजुर हुन्छ, सिधै नेपालबाट अमेरिका जोडिने बलियो पुल बनाऊ हामी यो साहित्यको बाटोबाट। हजुर हुन्छ, यहाँलाई फेरि पनि यो गीतको सफलताको कामना गर्छु। अब बचेको समयमा हाम्रा मित्रहरूबाट पनि यो गीतको बारेमा केही प्रतिक्रिया लिने म प्रयास गर्छु। यहाँसँग चाहिँ म बिदा हुने अनुमति चाहन्छु अहिलेलाई त।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, यहाँलाई पनि धन्यवाद।
शुभरात्रि।
हजुर हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ डाक्टर ऋषि बस्ताकोटी, जसले यो गीतका शब्दहरू लेख्नुभयो र ती शब्दका भावहरू उहाँले प्रष्ट पारिदिनु भयो।
Bye bye bye.
हजुर हुन्छ, अब पालो तपाईँकै हो। 01400 1724, 01400 1728 दुईवटा सम्पर्क नम्बर तपाईँका लागि। कोही मित्र हुनुहुन्छ तर व्यापारिक विश्राममा जाने बेला भएको छ, छोटो व्यापारिक विश्राममा जान्छौँ अनि फेरि हामी यहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज शुक्रबारको बसाइमा हुनुहुन्छ। आजको बसाइ रमाइलो बसाइ, हामी रमाइलो कुराकानी गर्छौँ यहाँसँग र रमाइला सन्दर्भबाट हामीले प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ। 01400 1724 र 01400 1728 तपाईँका लागि। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार सर, म तपाईँले सुन्छु।
तमादुलजी आराम हुनुहुन्छ?
आराम सर, हजुरलाई?
हजुर म पनि ठिक छु।
हजुर,
अनि के छ नयाँ हालखबर?
सबै ठिकै छ सर।
सब ठिक छ। अनि अरू के भन्नु छ?
ठिक।
अब हामीले अघि बजाएको गीत सुन्नुभयो,
गीत सुने सर।
केही भन्नु मन छ गीतको बारेमा?
गीतकै बारेमै भन्नु पर्ला सर। गीत राम्रो छ सर, अति नै।
के राम्रो लाग्यो? स्वर राम्रो लाग्यो कि?
लेख्ने उहाँ सर पनि बाहिर अमेरिकातिर हुनुहुँदो रहेछ, उहाँले लेखेको पनि अति नै राम्रो छ।
हजुर,
र जो गिराउने कलाकार भाइ छ नि, उहाँले पनि अति नै राम्रो गरेर स्वरबद्ध गरेर गाउनु भएको छ।
विश्वराज विश्वकर्मा, शिवराज विश्वकर्मा।
राम्रो छ त्यो गीत, अत्यन्तै राम्रो छ तपाईँको।
मेरो होइन र डाक्टर ऋषि बस्ताकोटीको शब्द।
मैले चाहिँ यही भन्नु चाहेँ, यो गीत तपाईँको यो उहाँले लेख्नुभन्दा, लेख्नु त राम्रै लेख्नुभयो, लेख्नुभन्दा पनि यो गाउने कलाकार भाइले अझै राम्रो न्याय गरेर चाहिँ गाउनु भएको छ कि निकै राम्रो गएको छ।
हजुर, साँच्चै नै मिठो सुनिएको छ गीत, स्वरमा पनि, सङ्गीतमा पनि, शब्दमा पनि।
निकै राम्रो छ यो गीत तपाईँको, राम्रो छ। उसको भोइस पनि राम्रो रहेछ, टुन राम्रो गरेर बहुत चटचट काटेर राम्रो छ यो गीत तपाईँको। मलाई अति मन पर्यो।
हजुर
अब हामीले मन परेको सबैलाई मन पर्नुपर्छ भन्ने त छैन, अब त्यस्तै हो।
छैन हो।
यो गीत राम्रो छ, लेख्ने मित्र भाइले पनि राम्रो लेख्नु भएको छ। अर्को भन्दा चाहिँ अझै मलाई भन्नुपर्दा यो कलाकार भाइलाई नै अझ म त्यही प्राथमिकता दिनु पो खोजेँ मैले।
हजुर हुन्छ, शिवराजजीको स्वर छ, उहाँलाई पनि कुनै दिन म जोड्ने प्रयास गर्नेछु।
उहाँले चाहिँ लेख्नु भएको र ऊ गाउने चाहिँ शिवराज
विश्वकर्मा। हजुर
राम्रो रहेछ, राम्रो, अत्यन्तै राम्रो छ गीत त्यो भाइले गाउने। यही गीत अरूलाई दिएको थियो भने यति राम्रो नहुनु पनि सक्थ्यो कि जस्तो लाग्यो मलाई।
सक्थ्यो कि? हजुर हुन्छ।
उहाँले पनि भन्नुभयो अघि, यही भाइलाई नै म्याच खान्छ, यो भाइले नै गाउँछ भनेर उहाँले भन्नुभयो।
हो
राम्रो अत्यन्तै उहाँका लागि यो गीत उहाँले जसरी लेख्नु भएको छ, उहाँले लेखेको भन्दा पनि अझ तपाईँको न्याय गरेर उहाँले गाउनु भएको।
गाउनु भएको छ। हुन्छ तम्बाजुजी, यहाँलाई धेरै धेरै धन्यवाद। अरू हजुर
मैले अब अरूले के बुझ्यो सर, अब मैले यही चाहेँ सर, होइन
हजुर हुन्छ, अरू पनि म बुझाइको बुझ्ने प्रयास गर्छु है त।
सर, होइन।
हजुर हो,
अब हजुरलाई के छ नयाँ नौला, भोलि त अब औँसी हो होइन, भोलि औँसीको दिन अब यस्तै छ।
हजुर भोलि कुशी औँसी, बुवाको मुख्याना दिन। हजुर
अब जहिले पनि अब झगडै झगडा, लिपुले कालो पानी अहिले पनि हाम्रो बसमा आइसकेको रहेनछ अहिले पनि।
हजुर हजुर नमस्कार।
हेलो हरिराम सर, नमस्कार।
हजुर टिकारामजी आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु। सबैभन्दा पहिला त म हजुरलाई मेरो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है त।
धन्यवाद टिकारामजी, यो सामान्य स्वास्थ्य समस्या हो, ठिक भइ नै हाल्छ, हुने क्रममै छ। हजुर, समय थोरै छ, के भन्नुहुन्छ, केही रमाइला सन्दर्भ अथवा अघि बजेको गीतको बारेमा?
हजुर, एकदमै सर, आज मात्रै सार्वजनिक भएको गीत रहेछ, म पहिलोपटक सुन्दैछु होइन।
हजुर, एकदमै नयाँ नयाँ, बिल्कुलै नयाँ गीत हो यो।
म चाहिँ एकदमै अब हुन त सबैको आफ्नो बुझाइ हुन्छ, तर म चाहिँ तिनटै पक्षलाई, लेखन पक्ष, सङ्गीत पक्ष र गायन पक्षलाई म तिनटै पक्षलाई म विश्लेषण गरिरहेको छु होइन। अनि शब्द अब एउटा गीतकारले गीत जन्माउनु कति गाह्रो हुन्छ त्यो त हजुरलाई पनि विदितै छ होइन।
हो,
मेरो बुझाइ भन्ने हो भने एउटा गीतकारलाई गीत जन्माउनको लागि एउटा कुनै एउटा घटनाले, कुनै एउटा होइन, कुनै एउटा घटना परिघटनाले चाहिँ तपाईँको प्रभाव पार्नुपर्छ होइन।
छुनुपर्छ, जस्तो यो गीत उब्जिनुमा पनि एउटा सन्दर्भ आई सुन्नुभयो यहाँले होइन?
एउटा हजुर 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 एउटा घटनाको परिघटनाले प्रभाव पार्नुपर्छ, कुनै त्यो चाहे रमाइलो घटना होस् या त्यसको अब अर्को पाटोबाट हेर्ने हो भने अलिकति मनलाई प्रभाव पार्ने खालको, गहिरो अलिकति मनलाई छुने खालको, एकदमै कलाकार चाहिँ गीतकारले चाहिँ एकदम संवेदनामा गएर चाहिँ मानवीय संवेदनाको कुराहरूदेखि लिएर हरेक घटना परिघटनाहरूबाट एउटा गीतकारले चाहिँ प्रभाव पर्नुपर्छ होइन।
हजुर। हजुर
त्यसको पाटोमा चाहिँ मैले गीत एकदम डुबेर सुन्दाखेरि चाहिँ अघि उहाँले भन्नुभयो जस्तै, हाम्रो ऋषि सर भन्नुभयो जस्तै, यो कस्तो छ भने शब्दहरूमा पुरा गहिरेर बुझ्ने हो भने एकदमै यो राम्रो छ होइन।
हजुर।
यो एकदमै मैले चाहिँ एकदम यो शब्दहरूको पाटोबाट के लाग्छ कि गायन पक्ष एकदमै, गायन पक्षको पनि कुरै अब एकदम प्रशंसा योग्य छ भने एकदमै न्याय गर्नुभएको छ गायन पक्ष जुन एकदमै नोटहरूको कुरादेखि लिएर पुरै, अनि सङ्गीतको त पुरै छोडौँ, अब सङ्गीत यस्तो राम्रो बनेको छ, क्वालिटी अब बाजाहरूको प्रयोग भएको छ, धुनहरूको प्रयोग भएको छ होइन। म त नस्टाल्जिक भएन यो गीतबाट होइन। त्यही कारणले गर्दाखेरि मेरो चाहिँ 100% यसमा चाहिँ यो गीतलाई म 100% मान्छु सर। यो एकदमै राम्रो गीत बनेको छ, कालजयी गीत बनेको छ।
हजुर
उहाँले भनेअनुसार नाच्ने भन्दा पनि बाँच्ने गीत बनेको छ, कालजयी गीत बनेको छ सर।
हजुर, नाच्ने होइन बाँच्ने गीत बनेको छ। हुन्छ टिकारामजी, यहाँलाई यो गीतको बारेमा आज यहाँले आफ्नो भनाइराख्नुभयो, धन्यवाद व्यक्त गरेँ।
हजुर
हुन्छ, आजलाई बिदा मागेँ है त टिकारामजी।
हजुर, ए हुन्छ सर, हस् नमस्कार सर।
हस्, नमस्कार, शुभरात्रि। टिकाराम राई हुनुहुन्थ्यो। कोही मित्र हुनुहुन्छ? आज हामी फटाफट अब भने हामी यहाँहरूसँग कुराकानी गर्छौँ, समय धेरै बाँकी छैन। 01400 1724, 01400 1728 दुईवटा सम्पर्क नम्बर हामीले तपाईँका लागि खुल्ला गरिरहेका छौँ। आज शुक्रबारको बसाई, रमाइलो बसाई, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र आजको बसाइलाई अझ रमाइलो बनाउन यहाँको साथ हामीले खोजिरहेका छौँ। केही रमाइला सन्दर्भ छन् भने ती सन्दर्भ यहाँले हामीसँग बाँड्न सक्नुहुन्छ। हामीले एउटा नयाँ गीत पनि यहाँहरूमाझ राख्यौँ, त्यो गीत यहाँलाई कस्तो लाग्यो, गीतको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसरी नै आजको बसाइलाई हामी रमाइलो बनाउने जमर्को गरिरहेका छौँ। दुईवटा सम्पर्क नम्बर तपाईँका लागि हामीले खुल्ला गरेका छौँ, 01400 1724, 01400 1728। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार। हजुर, उहाँको सम्पर्क टुटेको छ, फेरि प्रयास गर्नुहोला, समय थोरै बाँकी छ। तपाईँसँग हामी के रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मेची देखि महाकालीसम्मको शुक्रबारको बसाई, रमाइलो बसाई, विभिन्न कारणले शुक्रबारलाई हामी रमाइलो बनाउने गर्छौँ र भोलि शनिबार भएकोले पनि आजको बसाई रमाइलो हुन्छ, भोलिको हतार छैन। कोही मित्र हुनुहुन्छ? हजुर, कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। फोन आउँदै काटिँदै गरेको छ, फेरि प्रयास गर्नुहोला, केही प्राविधिक समस्या होला, त्यसले गर्दाखेरि काटिएको हो कि भन्ने मलाई लाग्यो, अथवा यहाँले फोन काट्नुभएको हुन्छ त्यसरी नकाट्नु होला, किनभने फोन लाउन निकै मुस्किल छ। अन्तिम मित्र कोही हुनुहुन्छ कि लिउँ न, प्रयास गरौँ, एकजनासम्म मित्र लिउँ। 2 मिनट जति समय हामीसँग बाँकी छ। 01400 1724, 01400 1728 तपाईँका लागि हामीले छुट्याएको नम्बर हो। यी नम्बरहरू तपाईँका लागि हामीले खुल्ला गरिरहेका छौँ र तपाईँ हामीसँग जोडिएर आजको सन्दर्भमा केही रमाइला विषयवस्तु, केही रमाइला सन्दर्भ जोड्न सक्नुहुन्छ, अथवा हामीले अघि निकै मिठो मार्मिक र गहिरो भावको गीत सुनायो। फ्याँकिएको अक्षर थिएँ म, च्यातिएको चित्र, प्रेमले उठायो कसैले राखेर मुटुभित्र, यो गीत सुनायो। गीतको बारेमा पनि के भन्न सक्नुहुन्छ? अन्तिम मित्र लिउँ भन्ने मैले कोसिस गरिरहेको छु, नत्र भने समय सकिसकेको छ, बिदा पनि माग्ने बेला भएको छ। तैपनि हामी कोसिस गरौँ, किनभने हाम्रो लागि हाम्रो मित्र नै अमूल्य निधि हुनुहुन्छ, अमूल्य सम्पत्ति हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ, किनभने आज म तिनजना मात्रै मात्रै लिएका छौँ। तिनजनाबाट नछुटौँ, चारजना बनाएर छुटौँ भन्ने मेरो प्रयास हो। तीन बिजोर सङ्ख्या त्यति राम्रो पनि होइन भनिन्छ। 014001724, 014001728 यी नम्बरहरू हामीले खुल्ला गरेका छौँ। मेची देखि महाकालीसम्मको आजको बसाइमा कोही मित्र हुनुहुन्छ? 014001724, 014001728। कोही मित्र हुनुहुन्न भने बिदा माग्नुपर्छ, समयले हामीलाई पर्खिँदैन, समयको आफ्नै गति छ। आज हामीसँग विश्वन्दर जोन्से, तमबहादुर सेन्चुरी र टिकाराम राई जोडिनु भयो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। साथसाथै अमेरिकाबाट आज हामीले सार्वजनिक गरेको गीत सपना सचित्रका गीतकार ऋषि बस्ताकोटीज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। र फेरि पनि यो गीतको सफलताको लागि हामी कामना गर्छौँ। ऋषि बस्ताकोटी राम्रो गीत लेख्ने एउटा सर्जक हुनुहुन्छ र उहाँको अर्को पनि निकै यस्तै भाव बोकेको गीत छ। यो गीत हामी यहाँहरूमाझ राख्छौँ र त्यो गीत सँगसँगै बिदा मागेर जाने बेला भएको छ। अबको क्रममा फेरि पनि डाक्टर ऋषि बस्ताकोटीको शब्द रहेको छ, राजेश थापाको सङ्गीत र स्वरूप राज आचार्यको स्वर रहेको छ। एउटा प्रश्न उब्जिरहेछ, के हो सार्थक जीवन भन्ने होइन, जीवनको सार्थकता के हो त? एकदमै मार्मिक गीत छ त्यो पनि, एकदमै गहिरो भाव भएको गीत छ। यो गीत यहाँहरूमा छोड्दै भोलि ऋषि पञ्चमीको दिन होइन, कुशी औँसीको दिन रहेको छ होइन। कुशी औँसीको साथसाथै बुवाको मुख हेर्ने विशेष दिनमा पनि हामी छौँ। यहाँहरू सबैले बुवाको मुख हेर्नुहोला, बुवा हुनेहरूले होइन, बुवा नहुनेहरूले बुवालाई स्मरण गर्नुहोला। उहाँ बुवा जहाँ भए पनि, भौतिक रूपमा यहाँ नभए पनि यहाँलाई आशीर्वाद पक्कै दिइरहनु हुनेछ। र भोलि सम्पूर्ण बुवाहरूको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गरौँ। यहाँहरूको बुवा र सँगको सम्बन्ध सधैँ सुमधुर रहोस्, आत्मीयतापूर्ण रहोस् भन्ने अग्रिम शुभेच्छासहित आजको लागि भने मेची देखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
एउटा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? हो एउटा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? पक्कै पनि होइन होला दिन महिना र वर्ष गन्नु, दिन महिना र वर्ष गन्नु। एउटा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? चरा पनि बाँचेकै छ, किराले नि खाएकै छ। चरा पनि बाँचेकै छ, किराले नि खाएकै छ। माटो पानी भेटेपछि बिउले जीवन पाएकै छ, माटो पानी भेटेपछि बिउले जीवन पाएकै छ। हेर्दा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? पक्कै पनि होइन होला, आफ्नै लागि मात्रै बन्नु, आफ्नै लागि मात्रै बन्नु। एउटा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? उमेरसँगै केश फुल्दा रमितामै रमाई भुल्दा, उमेरसँगै केश फुल्दा रमितामै रमाई भुल्दा, ठुलै भए जस्तो लाग्छ देश देशावर सबै डुल्दा, ठुलै भए जस्तो लाग्छ देश देशावर सबै डुल्दा, तर शान्ति भेटिँदैन, के हो सार्थक जीवन भन्नु? पक्कै पनि होइन होला, दिन महिना र वर्ष गन्नु, दिन महिना र वर्ष गन्नु। एउटा प्रश्न आइरहन्छ, के हो सार्थक जीवन भन्नु? के हो सार्थक जीवन भन्नु? के हो सार्थक जीवन भन्नु?